जान्छ बाटो सोधी सोधी त्यति मात्रै हो, तर उयो लेखाएर जानुपर्छ, स्पेसल पर्मिटमा मेडिकल लेखेर जानुपर्छ।
ए, त्यसको लागि त प्राइभेटै लानुपर्छ होला यार हिमालयमा।
खाल्टा खुल्टी छ है सिलगढीको बाटो है।
अब टुटिन आँटेको छ मल्लीको त्यहाँ, म छक्कै परिदिएको, गाडी मात्रै छिर्छ, एउटा सानो गाडी।
मेरो छिर्छ तेरो छिर्छ गाडी।
मेरो छिर्दो रहेछ। म भर्खर त आइपुगेको अघि।
है।
छिर्नु त खासमा एउटा छिर्छ नि घन्टा।
खास चाहिँ तपाईँले चाहिँ राइटमा जानुपर्ने हो।
यही हो मौका त।
म डिस्चार्ज पेपर बन्यो।
दुईजना जाऊ तल साइन गर्नु चाहिँ ल।
सर, मलाई कलेज पढ्दा रुम सरे जस्तो लाग्यो।
अब सिलगढी जानुपर्छ। यस्तो पेन त मलाई पुरा हुँदैछ। गाइजहरू, हेल्पिङ ह्यान्ड्स।
खाना कस्तो?
रेफर चाहिँ कुन चाहिँ हस्पिटलमा आउन मेरो भन त?
नर्थ बेङ्गल।
किम्स कि नर्थ बेङ्गल?
किम्स त अब नर्थ बेङ्गल।
किम्समै गरेको राम्रो डक्टर चिनेको हुन्छ है।
अँ, मैले पनि त्यही सोचेको।
उस पर दुईजना।
त्यो उयो त बुझ्छ पनि होला अलिअलि चाहिँ, इङ्ग्लिसबाटै लेखेको हुन्छ नि त्यहाँ त।
कहाँनिर?
ऊ त्यो यस सिटी स्क्यानको रिपोर्टमा हौ।
अल्ट्रासाउन्ड हेर त भाइ।
कुन चाहिँ बडी पार्ट हो यो म्याजिक गरेको चाहिँ?
इस, देखेँ नि मैले, पत्ता लगाएँ नि।
के रहेछ?
9 mm को ढुङ्गा।
कहाँ छ?
यहाँनिर हमरले हेर्ने कान पम पम।
माछा मारेको जस्तै।
तपाईँ फाइल घुमाइसकेर आउनु।
म चाहिँ फाइल नै उयो गरेर ल्याउँछु ल, रेफर साइन गराउँछु नि त। यो सबै राख्छु भरे के सोध्छ अब ठिक हुनु त, हाँस्नु भएको बिहान म कहाँ छु जस्तो भइरहेको छ भन्नुहुँदै थियो।
ठिक हुनुभयो अङ्कल?
म कहाँ छु जस्तो भइरहेको छ भन्नुहुँदै थियो बिचरा।
भाइ, यो मोमो भन्ने चाहिँ म चाहिँ अब चाहिँ मैदाको चाहिँ हुँदैन, कोक त हुँदैन नि अब।
तर मिठो हुँदो रहेछ हौ, मैले अघि जाँदा खाएको कि। झन् त्यो हस्पिटलमा बसेर नि।
दबाई यस्तो छ यो। होइन, म मोमो खाँदिनँ नै खान्छु कि, तर घरमा।
घरमा बन्द छ ल।
म पनि एक नम्बरमा त खाना कन्ट्रोल गर्नुपर्छ कि।
उमा, तिमीलाई चाहिँ थाइरोइड हुँदा पनि मैले मोमो नखाउ चाहिँ भनिनँ है।
अस्ति कस्तो खुवाउन भनेको याद छैन।
के गरेको उ त्यो झालमुरी बनायो त मोमो त।
हुन्छ।
हुन्छ हुन्छ।
नर्मल हो त, त्यसलाई पेन हुँदा मात्रै हो कि अब।
मान्छे अहिले क्यान्सरको त मान्छेहरू माथि के के भन्छ, कस्तो कस्तो।
म यो गाडीमा बस्छु ल दिदी। म यसमा बस्छु ल। ल सुन त, दिदी तल गएको छन् कि पर्खेर ल्याउनु पर्छ है ल। म जाँदै गर्छु ल।
सिटबेल्ट लाउनु समय चरण काट्छ फेरि।
जे पायो त्यो नबोल्नु यहाँ दुखेको बेलामा। ओके, फोनबाट भ्लग बनाउँदैछु, देखिँदैछु छुइनँ मलाई याद छैन, देखिँदैछ।
कुन चाहिँ बाटो जाने, कुन चाहिँ बाटो जाने?
मलाई चाहिँ नि एसटिएनएमबाट रेफर गरेँ कि, तर यो होइन कि म त्यस्तो खतरा सिरियस भएर चाहिँ मलाई रेफर गरेको होइन। बिहान डक्टर आउनुभयो, अन्त डक्टरले भन्नुभयो अब तपाईँको चाहिँ त्यस्तो खतरा केस होइन, अलिक माइनर हो, तपाईँभन्दा धेरै सिरियस बिमारीहरू अलरेडी लाइनमा हुनुहुन्छ, सो उहाँहरूलाई पहिला प्रिफरेन्स दिउँ भन्नुभयो नि त।
म पनि पहिला त्यही भएर त गएको अपरेसन गर्नु।
त्यही त। अन्त बिहान चाहिँ डक्टर आउनुभयो कि, अन्त भन्नुभयो तपाईँ चाहिँ त्यस्तो खतरा सिरियस छैन तपाईँको केस, तपाईँभन्दा धेरै सिरियस बिमारीहरू अलरेडी लाइनमा छन्, सेप्टेम्बरसम्म त अलरेडी डेट लागिसकेको छ भन्नुभयो होइन।
पर्खिरहनुपर्छ।
अन्त त्यो हिसाबले चाहिँ मलाई चाहिँ रेफर दिने अरे अरू कुनै हस्पिटलमा सिलगढीमा। अब अन्डरस्ट्यान्डिङ पनि गर्नु पर्यो, सिक्किममा एउटा मात्रै त हो जुन चाहिँ गभर्मेन्ट हस्पिटल छ, एउटा मात्रै हो। अनि अब हाम्रै मतलब यहाँको जग्गाको हाम्रै हस्पिटलमा चाहिँ मेरो अपरेसन चाहिँ हुनु सकेन। अब अपरेसन गर्छ कि दबाई पानी दिन्छ कि चाहिँ मलाई पनि याद छैन। मेरो तर बोथ साइड किडनीमा चाहिँ स्टोन छ, त्यो चाहिँ मल्टिपल्स। अन्त अब के हुन्छ हेरौँ। अब अहिले त घर जाने होइन हामी?
जादु यहाँनिर हेर्नुहोस् न, ब्रेक छोडेन।
ए जङ्गली नभन यस्तो नाथे गाडीहरू। तिमीहरू जन्मिँदाखेरि चाहिँ नि हामी चाहिँ गाडीमा थियौँ। म त जन्मिँदाखेरि चाहिँ मैले अटो स्टार्ट गाडी कुदाएको भाइ, कस्तो लाग्यो?
हेर्दा हेर्दै 4000 कुद्नु पो आँट्यो त हौ, राम राम।
भ्लगर हुनुको नाताले चाहिँ अलिकति अब भ्लग सग पनि गरिदिउँ होइन, बिमारी हुँदा पनि भ्लग त गर्नै पऱ्यो है।
घर पनि पुग्यो अब।
अन्त म यहीँ राख्न भाइ, बिमारीलाई चाहिँ तैँले हिँडाएको के भएको, कस्तो ड्राइभर हो त्यो?
ए बिर्सेछु नि त, म त घुमाएर रोकिदिनु भनेर सोच्दै थिएँ नि त फेरि।
बिमारीलाई सिँढीको छेउमा रोक्दैन के भएको?
यहीँ राख्नु भएको त।
तपाईँको लुगा चाहिँ के हो यो?
गरमले माथि यहाँ कस्तो भयो के भयो भन्छ। हिँड बिस्तारै हिँड।
के भएको होला हिँड। माइजू नमस्ते।
जुन चाहिँ हिँड हिँड।
हजुर होइन, सिलगढी लाने कि भोलि? यहाँ त पुरा वेट गर्नुपर्छ अरे। ला फोन गरेर भन्नु साँच्चै
भन्नु मैले भने मेसेजमा त। मनी
झगडा गर नि
सामान ल्याउने मान्छे पाएन।
त्यो कुरो मनिष साङ्गर मुनि तु, साङ्गर मुनि तु त पुतली पुतली कान्छी छोरा कान्छी छोरी च्याङ्ग मुनि यो बिहा हुन आँटेको छ।
हजुर होइन, सामान ल्याउने मान्छे पाएन। हजुर ए भाइहरूलाई ल्याइदिनु, भाइहरूले ल्याउँछ अरे। एकैपल्ट हामी सबै गरेर झारेको कि अघि।
मैले नैतिकसँग राम्रोसँग नखेलेको नि के भएको छ? माथिल्लो घरको बुढीमा आएर मलाई कुकुरहरूले कस्तो परेको छ। तिमी पर जाऊ बेबी, म सक्दिनँ, पर जाउनु बेबी, मलाई पुरा दुखेको छ ल। अन्त नैतिकसँग म राम्रोसँगले नखेलेको फ्राइडेदेखि 5-6 दिन भयो। अन्त अपसेट भइरहेको छ छोरा पनि। नानी पर जाऊ, म बाबु खेलाउनु सक्दिनँ अहिले ल, मलाई दुखेको छ ल। आए सानो गुन्डा, मेरो सानो गुन्डा अझ पुले
झोलामा चाहिँ हल्का हल्का झोला होला भन्दै थिएँ बहिनीलाई।
गो आज कान्छा, यसलाई त प्वासै दिएर प्वास
यो चाहिँ हल्का झोला छ, सकिन्छ ल्याउन आँटेको होला भन्दै थिएँ।
आचाङ्गा कान्छा कति नाम्बु भएछ हौ नाम्बु।
नजाने थाकिन्छ सब्जी बोकेर थाक्यौ नजाने अरे।
बुइ अबै बुइ बुइ अबै है है
गइन यो, म जान्छु ल।
दिएँ नि त आज मैले दही हालेको थिएँ कि त्यही भएर।
चुकुली चुकुली पम पम रे, चुकुली चुकुली पम पम रे। कान्छा के हो यो?
के हो यो?
कान्छा यो मनी त ए मकै हो। अनि बाबालाई के भएको छ अरे कान्छा? अमै आ भएको त छु नि।
Are we guys?
Guys
camera हेरेर गाइस भनेको यसले। राम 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 राम।
नानी बाबालाई के भएको रहेछ?
के भएको छ कान्छा भन्दैन बाबालाई।
आजदेखितिर दबाई सुरु गर्थ्यो अरे नि त नि त्यतिको।
ल कङ्ग्रेचुलेसन्स तँलाई फर्स्ट भएकोमा।
Thank you.
SA 1 है उमा यो है, SA 1मा फर्स्ट भएछ यो क्लास 5मा। She is from Nandok school, Saint Nandok school. ला सेन्ट छैन अगाडि है।
हेलो
भर्खर भन्नु हामी के खान्छौँ नानी?
होइन, काँक्रा खाएको भर्खर हस्पिटलमा आइपुगेको कि
हामीले के खाएको? मलाई पनि दियो नि त अन्त, अलिकति दियो नि त है त। अबै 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 म चम्ची दिनु मलाई त एउटा।
होइन हस्पिटल।
म पछि दिन्छु ल।
त्यस्तो सिरियस भएर सिलगढी जान आँटेको होइन नि, अब यहाँ ट्रिटमेन्ट भएन भने जस्तो अब रेफर गरिदियो नि त।
गरिदिएँ।
सिलगढी जान आँटेको भए चाहिँ मान्छे सिरियस स्यालाई के सोच्छन् कि।
अँ
म फेरि गिलो भातहरू पनि खान मन पर्दैन मलाई त।
गिलो छ नि त्यो, साह्रै खानुपर्छ, साह्रै खानुपर्छ।
अँ त्यही त, म त अर्को नर्मल हो।
बाबाहरूको पनि छ, ल खाइ खानु कोही पनि खा।
हिजो मलाई हिँड्न नसकेको देखेर युरिन पाइप लगाइदिन्छु भने त अब युरिन पाइप लगाउँदा म त बुढो मान्छे जस्तो भइगएँ नि हौ, अन्त सकिगएँ म।
अझै
ए मम्मीको फोन त बाहिर।
बाबा भोलिको अब यही डिसाइड भयो कि पुष्करको गाडी लिएर जाने हो, अनि त्यहाँबाट चाहिँ म उता हस्पिटलमा राखेँ बस्छु, बा एडमिट नगर्नु पनि सक्छ नगर्नु पनि सक्छ नि मलाई त।
ल ल ल
पेन चाहिँ मलाई हुँदैछ कि त डक्टरलाई त्यो चाहिँ भन्नुपर्छ
भन्नु।
कि बाहिरै बस्छु हौ म।
हस्पिटलमा सोध्नु, डक्टर एडमिट भएर चाहिँ मैले के गर्नु त कि यो दबाईमा बाहिरै बस्नु खान सक्छु भन्नु राम्रोसँगले।
बाउला जस्तो दुख्यो भने चाहिँ फेरि अस्ति दुख्यो भने त मरिन्छ नि फेरि।
दबाई दिन्छ नि त।
ल केही छैन, म तपाईँलाई भोलिको अर्को भ्लगमा देखाउँछु कि। अहिलेको लागि चाहिँ प्रेफर कि एभ्री वान तपाईँहरू सबैजनाको म्यासेज आइरहेको छ, मलाई सबैलाई रिप्लाई दिएर सही भयो कि बिमारी भएर मलाई साइड पेन चाहिँ एक्सट्रिम हुन्छ नि त, पुरा दुख्छ। अहिले फिलहालको लागि चाहिँ बिदा पाउँछु, बाई बाई।
दुख्छ हौ स्टोन। अघि त उतापट्टि हँसाउँदै जानुभएको थियो नि बिहान, म त होस आउँदैन भने कि मैले भाइ होस आयो भन्दा हजुर अघि होस आएको नि मेरो भन्नुभयो कि बोलिरहनु भएको रहेछ।
मलाई बाई बाई गरेको।